ओहायो सेन्से। अनि उहाँ चाहिँ हाम्रो सेन्से हुनुहुन्छ। अनि एकदमै राम्रोसँग पढाउनु भयो सेन्सेले। अनि अहिले सेन्से र म चाहिँ जाँदैछौँ। सेन्सेलाई अनि बाटोमा भेटिहालेँ, उता पनि गएको हुनुहुन्छ। अनि Hey guys, new day new भ्लगमा तपाईँलाई स्वागत छ। अनि I hope you guys are fine guys. आजको दिन यार कस्तो नरमाइलो लागिरहेको छ, मौसम पनि त्यस्तै छ है, रमाइलो छ। अनि ऊ चाहिँ मन चाहिँ नरमाइलो छ। अब कारण चाहिँ के हो भन्दाखेरि लगभग आज हामी 1.5 वर्षसम्म यो स्कुलमा पढ्यौँ है। हामी साथीभाइहरूसँग भेट भयो, हाम्रो नयाँ नयाँ साथीहरू बने, सबैजना मिल्ने मिल्ने साथीहरू बने। आज चाहिँ हाम्रो अन्तिम भेट अनि अन्तिम स्कुल। आज म चाहिँ हाम्रो त्यो अन्तिम स्कुल हो। आज हामी अन्तिम दिन त्यो स्कुलमा जाँदैछौँ, पढ्छौँ, रमाइलो कुराकानी गर्छौँ। त्यसपछि हामी आफ्नो बाटो लाग्नेछौँ। आजबाट सक्यो, भोलि सोचेको हुन्छ, सोचेको अर्कै ठाउँमा हुन्छ, त्यो चाहिँ ग्रेजुएट भन्छ, त्यो चाहिँ अर्कै ठाउँमा हुन्छ। अनि त्यसपछि हाम्रो कुराहरू सक्यो। अब त्यसपछि हामी आफ्नो सेनमनमा जान्छौँ। अनि कोही मान्छे कता कता छन्, सिजोका अनि ओकिनावा अनि कता कता छन्। अनि म चाहिँ सिन्जुकुतिर छु, अनि कोही चाहिँ यही एरियातिर छन्, अनि कोही चाहिँ चिबातिर छन्। जो धेरै टाढा टाढा जानेवाला साथीहरू पनि छन्। त्यही भएर भेट चाहिँ आज हाम्रो अन्तिम हो। त्यसैले म चाहिँ यो भिडियो बनाउँदैछु। दुःख लागिरहेछ, भ्युज जाओस् नजाओस् मतलब छैन, तर पछि सम्झनाको लागि बनाएको भिडियो हो। त्यसैले तपाईँहरूले चाहिँ यो भिडियो हेरिदिनुहोस्। अनि हाम्रा साथीभाइहरू पनि को कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ, पछि सम्झनाको लागि हुनेछ यो भिडियो, हेर्नुहोस् होला है त। थाहा छैन अब को भविष्य के हुनेवाला छ, प्रगति हुनेवाला छ कि प्रगति नहुनेवाला छ कि केही थाहा छैन। सबैजना तपाईँ हामी सबैजना प्रगति गर्नलाई नै यो कार्य गर्दैछौँ, मेहनत गर्दैछौँ। यहाँ आएर तपाईँ हामी त्यही भविष्यको लागि त हो नि अहिले पढ्दैछौँ, मेहनत गर्दैछौँ। अब हामी सिप सिक्नलाई सेनमङ्गाको जाँदैछौँ। 10 वर्षको समयपछि अबको यो लाइफ फर्केर हेरौँ न, त्यो बेलामा हामी आफ्नै कारमा हिँडेर आउँछौँ होला, आफ्नै घर बनाएर आफ्नै घरमा बसिरहेको हुन्छौँ होला, अनि आफ्नै बिजनेस गरेर बसिरहेको हुन्छौँ होला। अहिले हामी यसरी हेर्नुहोस् त, खुट्टाले हिँड्दै कलेजतिर गइराखेका छौँ। अनि अहिले हामी यामातो खानागावा केनको यामातोमा छौँ। पछि यही कुरा सम्झना आउनेछ, ओहो आजभन्दा 10 वर्ष अगाडि त यसरी हामी दुःख गर्थ्यौँ है, हिँडेर कलेज जान्थ्यौँ, हिँडेर अनि काममा जान्थ्यौँ, हिँडेर त्यत्रो 10 किलो 15 किलोको चामलहरू काँधमा बोकेर हामी रुम लिएर आउँथ्यौँ भन्ने कुरा हामी पछि धेरै नै मिस गर्छौँ। त्यो कुरा चाहिँ अहिले सम्झिँदाखेरि नै कस्तो लाग्छ। पछि प्रगति भइहाल्यो भने ठिकै छ, पछि अब हामी मान्छेको जीवन प्रगति हुन्छ भन्ने मात्र पनि छैन नि त। मान्छेको कसैको आयु छोटो होला, अनि जुन प्रगति गर्ने सोचमा, जुन उन्नति गर्ने सोचमा अगाडि हिँडिरहेका छौँ, के थाहा समयले थोरै आयु दिएको छ कि सपना मात्रै बोकेर अहिले मेहनत मात्रै गरेर बसेका छौँ। छोडिदिनु अब यो अलिकति यो स्याड मोमेन्टको कुरा पनि धेरै नगरौँ। म अहिले एकी आइसकेँ। अब यो एकी एरियामा बस्ने अब आज मात्रै हो, भोलि त पर तोसीखानमा हाम्रो सोचेको हुन्छ, यो बाटो हिँडिँदैन पनि। अब मेरा साथीहरू यही बाटोबाट भेट हुन थाल्थे, आज त कोही भेटेको छैन। ऊ भेट भइसक्यो, हाम्रो मायासान भेट भइसकेको छ। मायासान के हो, मायासान भेट भइसकेको छ। अनि अरू पनि जाँदैछन् अगाडि अगाडि।
चाहिँ おはようございます。 そう、今日は最後の授業だからビデオ撮ってます。メモリのため。先生のビデオも撮っても大丈夫ですか？おはようございます先生。अनि उहाँ चाहिँ हाम्रो सेन्से हुनुहुन्छ। अनि एकदमै राम्रोसँग पढाउनु भयो सेन्सेले। अनि अहिले सेन्से र म चाहिँ जाँदैछौँ। सेन्सेलाई अनि बाटोमा भेटिहालेँ। उता चाहिँ उता पनि गएको हुनुहुन्छ, अनि म पनि गएको नै भइहालेँ। अनि त्यस्तै हो, सेन्सेहरूसँग पनि लगभग 1.5 वर्ष जति बसियो। अनि उहाँले राम्रोसँग पढाउनु भयो। अस्ति उहाँ कस्तो नमजाले नाम बोलाउँदै गर्दै हुनुहुन्थ्यो, हाजिर गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा ठ्याक्कै उहाँ रोइहाल्नु भयो क्या। म त के भयो भन्ने सोचेको। अनि लास्टमा अनि उहाँले भन्नुभयो, अब तिमीहरूसँग धेरै समय पनि छैन भनेर भन्दै रुँदै हुनुहुन्थ्यो कि। कस्तो नमजा लाग्यो। अब त्यसैले चाहिँ यत्रो अब 2 महिना 3 महिना पालेको जनावरको त माया लाग्छ भने झन् हामी चाहिँ मान्छे हो। अनि सेन्सेहरूसँग हामी 1.5 वर्ष जस्तो बस्यो, माया त लागिहाल्छ नि होइन। अनि उहाँले त्यही कुरा गर्दै हुनुहुन्थ्यो। अनि अब चाहिँ म गएको पुगेपछि भिडियो बनाउँछु, त्यो पनि हेर्नु होला है त। गाइज, गएको पनि पुगेँ हेर्दा हेर्दै। अनि मेरो गएको माथि छ, अनि यता चाहिँ फिटनेस छ। अनि हाम्रा नयाँ भाइ बहिनीहरू जो जो आउँदै हुनुहुन्छ, यामातो गाइको गाक्कोएनमा जो जो आउँदै हुनुहुन्छ, हाम्रो यामातो गाइको गाक्कोएन चाहिँ यही गएको हो। अनि यताबाट छिर्ने बाटो यामातो गाइको गाक्कोएन देखिराखेको छ। त्यसपछि यहाँ माथि जिमुसीहरू छ, त्यसपछि माथि क्लासहरू छ, माथि पनि क्लासहरू छ, यता पनि क्लास त छ है, क्लास छ। अनि यसो छेउमा जिदोन बाँकी छ। अब यहाँ आउनु पनि आज अन्तिम अन्तिम दिनै हो। अब कहिलेकाहीँ सेन्सेहरूको मायाले भेटघाटमा आउन सक्छौँ। आउनु नै पर्यो, किन भन्दाखेरि सेन्से भनेको चाहिँ टिचर हुनुहुन्छ है। नेपाल हामी चाहिँ सर भन्छौँ नि, सर म्याम भन्छौँ नि, उहाँ जस्तै सेन्से टिचर शिक्षक त्यस्तै हो। अनि उहाँहरूसँग पछि भेटघाटमा आयो भने चाहिँ हामी यो गएकोमा आउँछौँ। पछि नत्र चाहिँ हामी आफ्नो कामको सिलसिलामा आफ्नो व्यस्तता कारणले गर्दाखेरि चाहिँ नआउन पनि सक्छ। अनि अघि नै भनेको मायासान चाहिँ आइसकेको छ। अनि के लिएर आउँदैछ थाहा छैन। मायासान, आज त हाम्रो अन्तिम दिन हो त है। तिम्रो सेन्मन कहाँ हो? अनि के छ त प्लान अब? अब सिजुओका होइन तिम्रो सेन्मन? अब सिजुओका जाँदैछौ, अब हाम्रो भेट हुन्छ कि हुँदैन?
हजुर आउनुभयो भने।
तिमी चाहिँ नआउने यता?
हजुर आउनुभयो भने त।
ल, बेस्ट अफ लक ल उको लागि, अब भोलि पनि भेट त हुन्छ। ल, आज गएको चाहिँ अन्तिम दिन हो, त्यसैले बेस्ट अफ लक। है गाइज, म भित्रको दृश्य देखाउँछु ल। यहाँ चाहिँ हाम्रा क्लासका साथीभाइहरू चाहिँ बेलुन फुकेर आज रमाइलो गर्नुको लागि तयारी गर्दैछन्। ओके, विनोद के गर्दै हुनुहुन्छ तपाईँ यार? ओ सम्धि, बेलुनभन्दा तपाईँको गाला फुलिरहेछ हौ, नफुल्ने बढी है। यता हाम्रो चाहिँ सबैजनाले पैसा उठाएर हिजो, पैसा अस्ति नै हामीले हजार हजार पैसा उठाएको थियौँ। त्यसपछि अझ पैसा नगएर अझ हामी 100 100 रुपियाँ उठाएको थियौँ। तर मैले चाहिँ 20 रुपियाँ दिएँ, यसो दान गरिदिएको होइन। हो मधु ब्रो, के छ यार? ठिक छ?
ठिक छ।
अनि आज हाम्रो साईको क्लास हो होइन, अन्तिमको, अनि तिमीलाई के कस्तो लागिरहेको छ? अब छोटो छोटो यार, तिमीलाई म धेरै मिस गर्छु ल।
अलि दुःख लागिरहेको छ।
नानी यहाँ तेरो?
私は携帯を見てる。
ए।
今日は最後の日ですね。気持ちがとても悪い。昨日会えるけど、昨日の後会えないから皆さんととても
के ल्यायो तिमीले? ओ, यो चाहिँ मनिषले ल्याएको हो क्या? यहाँ चाहिँ हाम्रो अन्तिम समय भएको भएर चाहिँ हामीले सबैजनाले पैसा उठाएर यहाँ हामीले खानेकुरा ल्याएको छौँ, फुलहरू लिएर आएको छौँ। वा, कस्तो दामी फुलहरू छ यार।
त्यसै चक्लेटहरू, त्यसै केकहरू पनि छ अनि अरू अरू कुरा पनि छ। अनि यहाँ चाहिँ हामीले सबैलाई मनपर्ने कुराहरू, जस्तो हामी सेन्सेलाई भन्ने के भन्छौँ, हामीले हाम्रो तर्फबाट के भन्नेवाला कुरा हो भनेर चाहिँ हामीले यहाँ लेख्दैछौँ। अब सबैलाई आफूलाई मनपर्ने केक दियो दियो भन्दैछ। अब यता चाहिँ खोज्दैछ, अरू निकाल्दैछ, म चाहिँ यो लिएर गएछु। ओए। हामीलाई। ओए, लुङ्गी। Lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance. ओए, लुङ्गी। DJ sir, DJ sir.
बालेनको डान्स कस्तो अरे?
ए, ओए, ओए, हामी सबै बालेन डान्स, बालेन डान्स, बालेन डान्स ल। अबको 10 वर्षपछि हाम्रा स्टुडेन्टहरू के बन्नेवाला छन्, के बन्छन् होला भन्ने कुरा चाहिँ सबैलाई जिज्ञासा हुन्छ। अब पछिको समयमा 10 वर्षपछि यो भिडियो हेर्नु छन् है त। अनि म चाहिँ अहिले उसँग सोध्न चाहँदैछु, अबको 10 वर्षपछि तिमी के हुनेवाला छौ अथवा के बन्दैछौ, के बन्छौ, त्यो कुरामा यसो सम्झ त अहिले नै भनेर भन्नु सोध्छ। मनिष, के छ खबर? ठिक छ?
एकदम।
अहिले हामी निहुङ्गो गाक्कोमा छौँ होइन। अबको 10 वर्षपछि तिमी के बन्छौ होला, के सोचिरहेको छौ?
अब 10 वर्षपछि म कि त नेपालमा हुन्छ कि त म अर्कै फरेन कन्ट्रीमा हुन्छु।
के गर्दै हुनेवाला छौ त, के सोचिरहेको छौ?
अबको 10 वर्षपछि प्रोभाब्ली बिजनेस, मेरो बिजनेस हुन्छ होला।
तिम्रो त्यो बिजनेस सक्सेस होस् त।
Thank you यार, तिम्रो पनि जिन्दगी, तिम्रो नि सपनाहरू सफल होस्।
Thanks so much. अनि मेरो चाहिँ म अन्तिममा भन्छु ल गाइज, सबै अहिले चाहिँ म सबै क्लासमा सबैजना सोध्छु ल। फुयासान।
Hello, bro.
こんにちは。
こんにちは。
元気？
元気。
10年後何になりたいと思ってますか？
自分のレス
いや。
なんか自分のレストラン開きたいと思います。
そうなんだ。どこで？日本とか自分の国。
そう、なんかベトナムで開きたいな。
うん、 best of luck. これから何をする？専門学校、専門学校。
うん。専門学校。
専門学校何を勉強する？
教師、料理を作る。
お、そうなんだ。
だから、なんか将来でなんかレストラン開かない。
うん、そうなんだ。 OK, best of luck. さよなら。何をなると思ってますか？
お金持ちになる。
お金持ちになる。どこに、日本でずっと働いてるとか、自分の国へ帰って。
私は40歳の頃、他の国に旅行しながら住みたいです。
うん、そうなんだ。
暮らしたいんです。
お金持ちになると思ってますね。
うん、お金持ちになりたいと思ってます。
なりたい。Best of luck. Best of luck.
あ、
Best of luck.
Best of luck.
うん、そうです。 Best of luck. お金持ち。 OK、ラッキーさん。10年後何をなりたいと思ってますか？
10年後、結婚して子供をたくさんたくさん生まれたい。
そうなんだ。あとは会社とか。
会社、日本に来たのは、会社を作るんですが、10年後ですね。はい、10年後に会社を作ります。
10年後何になりたいと思ってますか？
はいはい。あ、10年、私は自動車の勉強して、自動車エンジニアとして自動車の関係の会社で働きたい。
うん、そうなんだ。Best of luck. 10年後何になりたいと思ってますか？
まだよく考えてないけど。
え
そう。まだ考えてない、本当に。
考えて、今考えて。自分の店とか、自分のビジネスとか、何に？
そう、ビジネスということなんだけど、すると思う。
何のビジネス？
何の export import という。
Export import。
そう。
Okay, best of luck. ブカリさん、10年後何になりたいと思ってますか？
今度から IT で勉強するから、会社員。
会社になりたいね。
IT になって会社員。
10年後はお金いっぱい稼いで、
国で国行って会社を作る。
国行ってあ、そうなんだ。何の会社？
いや、何の会社はまだ決めてないけど、今先にお金もらう。
あ、そうなんだ。
お金もらったら。
Best of luck, ブカリさん。山田さん、अबको 10 वर्षपछि तिमी के बन्छौ होला?
はい。
अब त्यो अहिले त सोचाएँ, तर जापानमा धेरै काम यो सिकेर, यताको कम्पनीहरूमा सिकेर यसो नेपालमै आफ्नै केही गर्ने सोच छ।
जस्तै
जापानमा सिकेकोलाई नेपालमा गएर युज गर्ने के।
जस्तै तिमी जापानमा के सिक्न लाग्छौ?
अहिले त म यस्तै उतिर रेस्टुरेन्ट जस्तैमा काम गरिरहेको छु।
भनेपछि नेपालतिर रेस्टुरेन्ट खोल्नु विचार छ?
त्यो पनि खोल्छु अब बिस्तारै।
ओके, बेस्ट अफ लक है त।
ओके।
अब 10 वर्षपछि अब 10 वर्षपछि तिम्रो लक्ष्य पुरा हुन्छ कि हुँदैन त्यो हेरौँ ल।
अरिगातो गोजाइमासु। रेस्टुरेन्टमा भेटौँ। हेरौँ।
ल विनोद सान, आउनुहोस्। अब 10 वर्षपछि तपाईँको प्लान के छ? तपाईँ अब 10 वर्षपछि तपाईँ के भन्नुहुन्छ?
म चाहिँ कुरुमाको मिसे पसल खोल्न चाहन्छु।
ए, भनेपछि कारको तपाईँ पसल खोल्न चाहनुहुन्छ?
हजुर।
भनेपछि ल, तपाईँलाई अहिलेदेखि नै बधाई छ, तपाईँको यो लक्ष्य पुरा होस् है त।
पुरा हुन्छ ल गाइस।
ओके गाइस। इबुसान, अबको 10 वर्षपछि तपाईँ के बन्नुहुन्छ, के सोचिरहनु भएको छ?
म चाहिँ जापानमा यसो तिन चारवटा यामाटो खोल्ने विचार छ।
ओके।
नेपालमा नै ब्रान्च हुन्छ, तपाईँहरू पार्ट टाइमको लागि आउँदा हुन्छ है।
ओके, तपाईँलाई बेस्ट अफ लक है त। ओके। शर्मिला सान, अबको 10 वर्षपछि तिमी के बन्छौ होला?
खाइसान बन्छु।
खाइसै बन्छौ होला। अहिले के पढ्दैछौ?
IT business.
जस्तो खाइसै पढेर तिमी जापानमा बस्ने हो 10 वर्षपछि?
नै, नेपाल जाने।
नेपाल गएर के गर्ने प्लान छ त?
बिजनेस।
ओके, तिमीलाई बधाई छ है त। तिम्रो ऊ सपना पुरा होस् है त। जमुना सान, अबको 10 वर्षपछि तिमी के बन्छौ होला?
म अब सेनमन खानको बिजनेस गर्ने भएको भएर त्यही सम्बन्धी काम गर्छु।
त्यो खानको बिजनेस कस्तो बिजनेस हो?
त्यो अझै राम्रोसँग त मलाई पनि थाहा छैन।
ओके, ल तिमी 10 वर्षपछि जापान बस्छौ।
म जापानमा
ल, तिमीलाई बधाई छ है त। ल, अनि अबको 10 वर्षपछि तिमी के बन्छौ होला?
खोइ, मलाई पनि थाहा छैन। अब म पढ्दैछु। अब देखि अब त्यहाँ सोचेको 4 वर्ष गएर त्यसपछि अब के भन्ने बिस्तारै सोचौँ।
अझै सोचेको छैन? ल, तिमीलाई बेस्ट अफ लक है त। के भन्छ, के भन्छौ?
सिद्धिसान,
यता हेर त, अबको 10 वर्षपछि तिमी के हुन्छौ होला सोचिरहेको छौ?
10 वर्षसम्म त म जापानमै हुन्छु होला दिपक दाइ।
जापानमा हुनुहुन्छ, अनि त्यसपछि जापानमा के गर्दै हुन्छ होला?
जापानको खाइसामा काम गर्दै हुन्छु।
ओके, तिमीलाई बेस्ट अफ लक है त।
तपाईँ?
मेरो अहिले अन्तिममा भन्छु म। अनि शर्मिला सान, यता हेर त एकछिन, यता यता। अबको 10 वर्षपछि तिमी के बन्छौ होला सायद? के गर्दै बस्छौ? साँच्चीकै भन न, साँच्ची, किन भन्दाखेरि यो तिम्रो पछिको यो पछिसम्म हेर्ने भिडियो हो नि त।
म यही हुन्छु होला।
जापानमै के गर्दै हुन्छ होला?
खाइसा छिर्छु होला।
ओके, ल।
खाइसा बन्छु होला।
तिमीलाई बेस्ट अफ लक ल।
Okay, thank you.
सम्धि, यता हेर्नु त, अबको 10 वर्षपछि तपाईँ के बन्नुहुन्छ होला सायद? खै थाहा छैन, सोचिराख्नु भएको छैन? अबको 10 वर्षपछि तिमी के बन्छौ होला?
अबको 10 वर्षपछि बिजनेसम्यान।
बिजनेसम्यान? के को बिजनेसम्यान बन्छौ होला?
今日本語と英語の専門学校で勉強していると思う。
त्यसपछि के
そのビジネスのなんて
हाई हाई ओ मान्छे कुदासै।
त्यो बिजनेसबाट
के हुन्छ त्यही भन्ने हो क्या।
ओके, ल तिम्रो बेस्ट लगाइद। अबको 10 वर्षपछि तपाईँ के बन्नुहुन्छ, के सोचिराख्नु भएको छ?
म लक्ष्यविहीन मान्छे हो, अहिलेसम्म लक्ष्य भेटेको छैन।
ओके, एउटा लक्ष्य बनाउनुहोस् अब 10 वर्षपछि।
मसँग धेरै आइडिया छ होइन, धेरै आइडिया छ, सुन्नु, धेरै आइडिया छ, धेरै यताउता गर्नु मन छ होइन।
राम्रो भएको देख्न पाऊँ है त।
त्यही कारणले गर्दा मलाई लक्ष्य नै भेटेको छैन क्या।
ओके, ए एउटा सोचेर अगाडि बढ्नुहोस् है त।
म एकदम खराब मान्छे।
अब 10 वर्षपछि यो भिडियो हेर्नुहोस्, ओहो त्यो बेला मैले के सोचिरहेको थिएन, मैले यो अहिले यो गर्दैछु है भनेर सोच्नुहुन्छ होला।
केही सोचिरहेको थिएन होइन, धेरै सोचिरहेको छु मैले, त्यही भएर तनाव भइरहेको।
ए धेरै सोचिरहनु भएको थियो, एउटा त ऊ चुन्नु भएको छैन नि त, चुन्न सक्नु भएको छैन नि त।
सुन्नै सकेको छैन।
धेरै नसोच्नुहोस्, फेरि समस्या हुन्छ आफूलाई।
ल दाइ, ल ल दाइ।